नमस्कार साथीहरू, तपाईहरू कुखुरा पालन सम्बन्धी व्यवसाय गर्न चाहनुहुन्छ अथवा पोल्ट्री सम्बन्धी व्यवसाय गर्न चाहनुहुन्छ भने मेरो यस भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला। साथै यो भिडियो हेरिसकेपछि तपाईलाई यदि मन पर्यो भने सब्स्क्राइब गर्न पनि नबिर्सनु होला र छेउमा रहेको घन्टी पनि दबाउन नबिर्सनु होला। कुनै पनि व्यवसाय गर्नलाई तालिम एकदमै आवश्यक हुन्छ। कुन काम गर्ने र के काम गर्ने त्यो सम्बन्धी जानकारी हुन आवश्यक छ। जस्तो यो पोल्ट्री व्यवसाय गर्नलाई पनि तपाईँ अब कुखुरा पालन गर्न चाहनुहुन्छ, ब्रोइलर अथवा लेयर्स, लोकल कुखुरा जेसुकै पनि पालन गर्न चाहनुहुन्छ, सबैभन्दा अगाडि एउटा तालिम लिनुहोस्। जस्तो विभिन्न निकायबाट प्रदान गर्ने कुखुरा पालन सम्बन्धी तालिम लिन सकिन्छ भने सरकारी स्तरबाट विभिन्न भेटनरी पशु कार्यालयहरूले प्रदान गर्ने तालिम लिने नभए पनि अन्य प्राइभेट संस्थाहरूले दिलाएको तालिम कम्तीमा पनि 2 देखि 5 दिनसम्मको अथवा एक हप्तासम्मको तालिम अनिवार्य लिनु नै पर्छ। नत्र भए तपाईँलाई चारो कसरी दिने, कुन सामान्य रोग कस्तो देखा पर्छ, के हुन्छ, ती कुराहरू पनि जानकारी हुँदैन। कस्तो अवस्थामा कुन चारो खुवाउने, कति दिनसम्म कुन चारो खुवाउने, त्यो फलानाले यसो गर्यो अरे म पनि यसै गर्छु भन्नेको पछि लाग्नुभन्दा तालिम लिएर आफू पनि जानकार भएर त्यस सम्बन्धीमा केही कुराहरू सिकेर तपाईँले काममा हात लगाउनु भयो भनेदेखि तपाईँले लगानी डुबाएर भोलिको दिनमा मैले यस्तो गर्नु पर्यो, यस्तो समस्या भयो भनेर हिँड्नु पर्दैन, लगानी डुबाएर हिँड्नु पर्दैन, केही फाइदा हुन्छ, सानोतिनो समस्याहरूबाट आफू जोगिन सकिन्छ। त्यसकारण तालिम लिन अनिवार्य छ। सकिन्छ भने कुखुरा पालन गर्ने मान्छे र कुखुरा पाल्छु भन्ने म सोच छ भनेदेखि कम्तीमा पनि एक महिना अथवा एक लटसम्म चाहिँ ब्रोइलर कुखुराको फर्म अथवा कुनै एउटा फर्ममा गएर तपाईँले काम गर्नुभयो भने एउटा कामदार जस्तोको रूपमा बसेर तपाईँले काम सिक्नुभयो भने एक लट दुई लट कुखुरा अर्काको खोरमा बसेर सिकाएर हुर्काउनु भयो भने तपाईँलाई एकदम सजिलो हुन्छ। त्यसरी एक लट दुई लट कुखुरा चाहिँ अर्काको खोरमा बसेर हुर्कायो भने बिचमा आइपर्ने सानातिना समस्यादेखि ठुला ठुला समस्याहरू पनि सबैसँग आफू जानकार भइसकिन्छ। त्यसले गर्दा तपाईँलाई धेरै ठुलो सहयोग प्राप्त हुनेछ। यदि तपाईँ अब तालिमबाट भएपछि स्थापित भएको खोरहरू भ्रमण गर्नुहोस्। स्थापित भएको खोर, पुराना खोरहरू जसले धेरै अथवा थोरै नियमित रूपमा कुखुरा पालिरहनु भएको छ भनेदेखि उहाँहरूको खोर भ्रमण लामो समयदेखि कुखुरा पालन गरिरहेको व्यक्तिहरूलाई भेट्ने, उनीहरूको कुखुराका खोर हेर्ने, कसरी व्यवस्थापन गरेको छ, के के सावधानी अपनाएको छ, सबै विचार गरेर अनि मात्रै कुखुरा पालन सम्बन्धी सुरु गर्दा राम्रो हुन्छ। स्थापित भएको खोरहरू नजिकमा छ भने अझै राम्रो, छैन भनेदेखि परै भयो भने गएर हेर्नुहोस्, डुल्नुहोस्, तपाईँहरू घुम्नुहोस् र भ्रमण गर्नुहोस्। खोर कसरी बनाएको छ, कुखुरालाई कसरी ब्रुडिङ, चल्लालाई कसरी ब्रुडिङ गरेको छ, दाना पानीको व्यवस्था कसरी गरेको छ, सम्पूर्ण चिजहरू हेर्नुभयो भनेदेखि एकदम राम्रो हुन्छ र तपाईँलाई धेरै कुरा सजिलो हुन्छ। अर्को छ बजारमा बिक्री बारेमा बुझ्ने। जस्तो बजारमा सप्लाई कसरी गर्ने, बजारको आफ्नो स्थानीय बजार सबैभन्दा सुरुमा स्थानीय बजार नै घुम्नुपर्ने हुन्छ। जस्तो ब्रोइलर पाल्दा होस् अथवा लोकल पाल्दा होस् या लेयर्स पाल्दा होस्, कतिसम्म हुन्छ आफ्नो लोकल मार्केटलाई पहिलो प्राथमिकता दिएर लोकल मार्केटमा हेर्ने र नभएको बाँकी रहेको अब नजिकको मार्केट अथवा अरू अन्य सप्लायर्सहरूलाई दिन सक्ने स्थितिमा पाल्नुभयो भने एकदम राम्रो हुन्छ। कुखुरा पालेर मात्रै पनि हुँदैन, त्यसको बिक्री कतिको हुन्छ, त्यसको लागि आफ्नो स्थानीय बजारमा बुझ्ने, त्यसपछि नजिकको ठाउँमा हेर्ने कहाँ हुन्छ बिक्री। कुखुरा पाल्छु भनेर पालेर मात्रै पनि हुँदैन, अर्काको देखासिकीमा कुनै पनि व्यवसाय गर्नु हुँदैन। फलानाले यसो यो कुखुरा पाल्यो म पनि कुखुरै पाल्छु भन्नुभन्दा पनि तालिम लिएर सबै कुरा बुझेर स्थानीय बजारमा कति बिक्री हुन्छ सबै कुरा हेरेर गऱ्यो भने एकदम राम्रो हुन्छ। अनि डिलरवालाले अब खाइदियो, सबै बिचौलियाले मात्रै उकासियो भनेर हिँड्नु सिवाय अरू केही हुँदैन। जस्तो तपाईँलाई ब्रोइलर पाल्नुहुन्छ भने मासु कटिङ पनि आफैले खोलेको राम्रो हुन्छ। जस्तो आफैले खोलेर मासु कटिङ खोलेर तपाईँले 200 देखि 300 कुखुरा अट्ने खालको 2-3 वटा खोर बनाएर 10 दिन 15 दिन 20 दिनको अन्तरमा सबै खोरमा कुखुरा पालै पालो लगाउनु भयो भनेदेखि तपाईँलाई आफूलाई कहिले पनि कमी हुँदैन र तपाईँ घाटामा पनि जान सक्नु जाँदैन। त्यो भयो भने एकदमै राम्रो हुन्छ। एउटै खोर अब 1000 1500 2000 अट्ने बनाउनु भन्दा तपाईँको आफ्नै कुखुरा कटिङ छ र त्यस्तो भयो भनेदेखि अलिक सजिलो हुन्छ। हुन त आफू एक्लैले काटेर 200-300 कुखुरा सकिँदैन र ब्रोइलरलाई अब त्यति सजिलो पनि हुन त हुँदैन, तर पनि तपाईँलाई धेरै सजिलो चाहिँ त्यस हुने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि आफ्नै कटिङ भयो भनेदेखि आफूले कटिङ आफ्नो अब त्यस्तै खालका मान्छे कतिपय कटिङ कुखुरा काट्ने कटिङहरू पनि यस्तो केही समय काट्छ छोडिदिन्छ, उनीहरू पनि विस्थापित भइसकेको हुन्छन् अनि पैसा आफ्नो लगानी डुबेको हुन्छ, कहाँ गयो अब खोजिराख्ने हुँदैन। त्यस कारण आफैले काटेपछि त को मान्छे कस्तो पुराना कतिको को छ थाहा हुन्छ, सबै दुइटै मार्केट थाहा हुन्छ। अब उता कुखुरा पालक किसानको बारेमा पनि थाहा हुन्छ र यता कटिङको बारेमा पनि थाहा हुन्छ। त्यसकारण आफ्नै कटिङ भयो भनेदेखि धेरै राम्रो हुन्छ। र जग्गा छनौट गर्ने, खोर निर्माणको लागि जग्गा छनौट गर्दा पानी नजम्ने अलिक उच्च भागमा रहेको जग्गा छनौट गर्ने, पहिरो लाग्ने ठाउँ हुनु भएन, वर्षायाममा खोला आउने ठाउँ हुनु भएन, मेन हाइवेदेखि कम्तीमा पनि 1 किलोमिटर टाढा होस् र सार्वजनिक संस्था, फिल्म हल, स्कुलदेखि 200 देखि 500 मिटर टाढा हुनुपर्छ। पानी जम्ने खालको अलिकति गहिरो खाल्टो परेको जग्गा भएन, अलिकति सुक्खा उटाकिलो जग्गा हुनुपर्छ। त्यस्तो जग्गा छनौट गर्नुपर्छ अनि राम्रो हुन्छ। अर्को छ खोर निर्माण गर्नु। कुखुराको खोर निर्माण गर्दा धेरै ठुलो साइजको पनि बनाउनु हुँदैन। चौडाइ 20 देखि 30 फिटको र लम्बाइ 40 देखि 50 फिटको बनाउनु, जसमा 30 फिट बाई 50 फिटको खोरमा जम्मा 1500 स्क्वायर फिट हुन्छ, जसमा 1400 सम्म पाल्दा राम्रो हुन्छ। छानाको उचाइ बीचको खम्बा 10 फिटदेखि 12 फिट र छेउको भाग 5 फिटदेखि 7 फिटसम्म राख्दा राम्रो हुन्छ। छानामा जस्ता, टाइल, प्लास्टिक, पराल, खर, थाकल जे भए पनि हुन्छ। जस्ता लगाउँदा चाहिँ माथिबाट स्थानीय स्तरमा पाइने खर, थाकल, पराल इत्यादि लगाउँदा एकदम राम्रो हुन्छ। खोरलाई पूर्व पश्चिम दिशाको मोडामा बनाउनु पर्छ। साइडको बार भने तार जाली लगाएर बाहिरबाट प्लास्टिक लगाउनु पर्छ। भुइँ भने ढलान गरे पनि हुन्छ र माटोले लिप्दा पनि हुन्छ। बार लगाउँदा जमिन मुनि 1 फिटदेखि जमिनमाथि 1 फिटदेखि 1.5 फिटसम्म गहिरो गारो लगाउँदा एकदम बेस्ट हुन्छ। नभए जस्तालाई काटेर वा मिलाएर लगाउँदा पनि हुन्छ। र गाउँघरमा बाँस प्रशस्त सुलभ तरिकाले पाइन्छ भने बाँसको भाटाको टाटी बुन्दा पनि हुन्छ। टाटी बुन्दा पनि अलिक खर्च कम पर्न जान्छ। अब स्थानीय स्तरमा बाँस राम्रो, गाउँघरमा त बाँस प्रशस्त पाइन्छ, त्यस कारणले बाँसकै लाउँदा पनि हुन्छ। त्यो चाहिँ अब 2-4 वर्ष पछाडि फेर्नुपर्ने पनि हुनसक्छ। अर्को छ चल्ला तथा दाना पानीको छनौट। चल्ला लगाउँदा स्थानीय बजारमा जुन ह्याचरीको चल्ला बढी पालन गरेको छ त्यसलाई मध्यनजर गर्दै चल्ला लगाउनु पर्छ। त्यसै गरी दानाको लागि दाना राख्ने कोठा व्यवस्थापन राम्रोसँग गर्नुपर्छ। डिलरमा लामो समयसम्म स्टोर गरिराखेको दाना पनि त्यति राम्रो हुँदैन। कुखुरालाई पानी दिँदा धमिलो पानी दिनु हुँदैन, फोहोर पानी पनि दिनु हुँदैन। मान्छेले पिउन सक्ने खालको पानी दिनुपर्छ। चारो भने अवस्था हेरेर खाएसम्म दिँदा हुन्छ। अर्को छ भ्याक्सिन तथा औषधि। भ्याक्सिन चाहिँ अब अहिले त कतिपय एक हप्तामा दिनुपर्ने भ्याक्सिन बाहेक बाँकी सबै भ्याक्सिन लगाएको कोप 500 यस्ता चल्लाहरू पनि आइसकेका छन् मार्केटमा। जुन नत्र भएदेखि नर्मल चल्ला पनि ल्यायो भनेदेखि अब एक दिने चल्लाहरूलाई दिनुपर्ने भ्याक्सिन 3 दिनमा, 2 दिनमा, 7 दिनमा, 5 दिनमा, 14 दिनमा, 21 दिनमा यी खालका दिने भ्याक्सिनहरू नियमित दिनुपर्छ। र कुन कुन चल्लालाई कुन दिनमा कसरी भ्याक्सिन दिने एक्ज्याक्टली टाइम टेबल अनुसार दिनुपर्छ। त्यसकारण तालिम लिँदाखेरि यी भ्याक्सिनहरू कसरी दिने, कहिले दिने, कति समयमा दिने, कस्तो अवस्थामा कुन दिने, यी सम्पूर्ण कुराहरूको जानकारी हुन्छ। त्यसकारण पनि तालिमको एकदम आवश्यकता छ। तालिम लियो भने यी कुराहरूसँग सामना गर्न सजिलो हुन्छ। र यी भ्याक्सिन दिँदा दिँदै पनि बिचबिचमा विभिन्न समस्याहरू आइपरिरहन्छ। कुनैमा पानी जम्ने समस्या हुन्छ, कुनैमा घाउ आउने समस्या हुन्छ। त्यसकारण बिचबिचमा भ्याक्सिन जुन नियमित औषधि दिनेहरू खुवाइराख्दा दिइराख्दा पनि बिचबिचमा समस्याहरू आइपर्छ। ती समस्याहरूलाई के भयो कसो भयो यो सबै सम्पूर्ण कुराहरू एक आपसमा गरेर जानकारी लिएर गर्दाखेरि राम्रो हुन्छ। त्यसकारण कुखुरा पालन व्यवसाय गर्दाखेरि तालिम लिने, खोरहरूमा भ्रमण गर्ने, जग्गा विशेष गरी जग्गामा छनौट गर्ने। अब पानी जम्ने खालको भयो भने समस्या हुन्छ र धेरै उटाकिलो धेरै डाँडा भयो भने हिउँदो समयमा फागुन चैतमा हावाहुरीले खोर उडाइदिन सक्छ, खोर भत्काउन सक्छ, त्यसले गर्दा पनि गाह्रो हुन्छ। त्यसकारण जग्गा छनौट गर्दा विशेष गरी ध्यान दिनुपर्ने हुन्छ। र खोर निर्माण गर्दाखेरि पनि गर्मी ठाउँमा अलिकति अग्लो जस्तो होस् र चिसो ठाउँमा अलिकति होचै खालको हुनुपर्छ। र जस्ताको माथिल्लो छाना लगाएको छ भने सकेसम्म अनिवार्य रूपमा नै स्थानीय स्तरमा पाउने खर थाकल परालले छाउँदा एकदम राम्रो हुन्छ। र भ्याक्सिनहरू नियमित दिनुपर्छ। र कति दिनमा कुखुरा उठाउने, ती कुखुराहरू उठाउन पनि सप्लायर्स अथवा आफू नै कटिङ छ भने पनि ठिक्क दिनमा 40 देखि 45 दिनमा उठाउनु भयो भनेदेखि तपाईँलाई एकदम राम्रो हुन्छ। र पछि बिचमा म अलिक ठुलो वेट बनाउँछु भनेर 2-4 दिनमा अलिक बढी पाल्छु भन्नुभयो भने चारो धेरै खाने सम्भावना हुन्छ र तपाईँलाई घाटा लाग्न सक्छ। त्यसकारण यी कुराहरूमा विशेष गरी ध्यान दिएर ब्रोइलर पाल्नु, कुखुरा पालन गर्नुभयो भनेदेखि तपाईँलाई राम्रो हुन्छ। हस् त, धन्यवाद। तपाईँलाई यो भिडियो मन परेमा सब्सक्राइब गर्न नबिर्सिनु होला र सँगै रहेको बेल आइकन पनि दबाइदिनु होला। धन्यवाद।